Young Women Leaders of Nepal.
नमस्ते, मेरो नाम समीक्षा तामाङ र म मिति नेपालको चाहिँ युवा महिला नेता हो। र आज चाहिँ हामी यस टेवामा नेपालभरिका युवा महिला नेताहरूलाई भेला गरेर बृहत भेलामा यस कार्यक्रममा आएका छौँ। South Asian Young Woman Leadership and Mentorship Project अन्तर्गतको चाहिँ यो कार्यक्रम रहेको छ। यो चाहिँ विगत 3 वर्षदेखि चाहिँ सञ्चालनमा आइरहेको र यसले चाहिँ नेपालको 10वटा संस्थाहरू मिलेर विभिन्न मुद्दा, महिलाको मुद्दाहरूमा काम गर्दै आइरहेको छ। र त्यसै गरी मिति नेपालले चाहिँ एलजिबिटिआई समुदायको शिक्षामा पहुँचको इस्युलाई लिएर अगाडि बढिरहेको छ। र आज चाहिँ हामी यस 2 वर्ष पछाडि चाहिँ सबै नेपालभरिका युवा महिला नेताहरूलाई चाहिँ 100 भन्दा बेसी युवा महिला नेताहरूलाई चाहिँ एकै ठाउँमा राखेर उहाँहरूको जर्नीको विषयमा चाहिँ छलफल गर्नुको लागि चाहिँ यस कार्यक्रममा हामी आज उपस्थित भएका छौँ। हामीलाई सपोर्ट गर्नुहुने संस्था चाहिँ ग्लोबल फन्ड फर वुमेन र क्रिया हुनुहुन्छ। उहाँहरूले चाहिँ यस प्रोजेक्टलाई चाहिँ सपोर्ट गर्नुभएको छ र यस प्रोजेक्टद्वारा चाहिँ हामीले नेपालभरि चाहिँ 10वटा युवा महिला नेताहरूले चाहिँ फेरि उहाँहरूकै समुदायमा उहाँहरूकै इस्युलाई लिएर चाहिँ 10वटा फेरि ग्रुप निर्माण गरेर चाहिँ यसरी युवा महिला नेताहरूलाई चाहिँ विभिन्न तालिमको माध्यमबाट फेमिनिस्ट लिडरसिपको ट्रेनिङ्सहरू भयो, मुभमेन्ट बिल्डिङको ट्रेनिङ्स, पावर प्याट्रियार्कीको ट्रेनिङ्सहरूको मार्फतबाट चाहिँ उहाँहरूलाई चाहिँ सामाजिक इस्युको विषयमा जानकारी गराएर उहाँहरूलाई चाहिँ आफै आफ्नो इस्युमा कसरी बोल्ने, कसरी अगाडि बढ्ने र कसरी ती इस्युहरूलाई चाहिँ अगाडि बढाएर एउटा आन्दोलन चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयहरूमा चाहिँ उहाँहरूलाई ट्रेनिङ दिएर युवा महिला नेताहरू चाहिँ अहिले निर्माण गरिएको छ। आजको यस भेला चाहिँ सबै नेपालभरिका युवाहरूको भेला रहेको छ।
माया यही हो र तिमीमा हराउनु बिस्तर, हराएरै भेट्नु संसार, थाहै नपाई खोजिहिँडेको। मेरा आँखामा आइबसे मेरा यी सपना, तिम्रै यो मायालाई सम्झेर मनले सजाउन सिकेको। माया होइन भने चाहिँ अँधेरी बिहान बने झैँ हाम्रो माया पनि घाम बनी उदाई आउला नि। त्यही पहाडमा तिम्रै यो संसारमा बस्नु सधैँ म बाँधेरै तिमीलाई अँगालेरै बस्नु सदैव। माया त यही पो रहेछ, हराएरै भेटिँदो रहेछ खुसी। माया यही हो र इसारामै बोल्नु नबोलेर नबोली नै मनका कुरा सबै मनले मनलाई सुनाउने। तिम्रा ओठमा तिम्रो अधरको खुसी।
युवा महिला नेताहरूको पनि नेतृत्व गर्दै म उत्तरा नेपाल भक्तपुर जिल्लामा यो कार्यक्रम सञ्चालन रहेको थियो र 2 वर्षमा हाम्रा युवा नेताहरू चाहिँ उभिएर यसरी आफ्नो नाम पनि बोल्न नसक्ने हुनुहुन्थ्यो।
क्षमता विकासका लागि महिला एकता समाजबाट पाएका तालिमहरू किशोरी शिक्षा नेतृत्व विकास तालिम 3 दिनको, जीवन उपयोगी शिक्षा तनाव व्यवस्थापन 4 दिनको, महिलावादी नेतृत्व विकास तालिम जस्ता तालिमहरू हामीले पाएका छौँ।
नागरिक आवाजबाट युवा महिला नेतृत्व तथा मेन्टरिङ कार्यक्रमको झरराशिको टिम मेम्बरलाई जो ड्रामामा आबद्ध हुनुहुन्छ उहाँलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अस्ति पनि बढाएको, हिजो पनि बढाएको, आज पनि बढाइरहेको छु, जहिले बढाएको छु जहिले फोहोर गर्छन् यो बच्चाहरू पनि के भएको होला। ल हेर कस्तो फोहोर गरे ल। भात खाने बेला भइसक्यो, यो बुढा पनि अहिलेसम्म घर आउँदैनन्। बास
बुढी
के भयो, के भयो तपाईँलाई?
लक्सी अड्क्यो,
लक्सी अड्क्यो।
फेरि पनि नमस्कार सबैजनालाई। हामी विकल्प ज्ञान तथा विकास केन्द्रबाट कम्युनिटी YWL। अनि हामीले चाहिँ यो 2 वर्षभरि हामीले जे जे काम गरिरहेका छौँ आज तपाईँहरूलाई यो पुरा जानकारी दिन गइरहेका छौँ। हामीले चाहिँ फर्स्टमा धेरै ट्रेनिङहरू लियो, तालिमहरू लियो, जसले गर्दा हाम्रो अहिले आत्मबल बढेर हामी यहाँ उभिएर बोल्न सकिरहेका छौँ। अनि अब हामीले लिएको यस्तो ट्रेनिङहरूले चाहिँ हाम्रो आत्मबलका साथसाथै हामीमा धेरै डिफ्रेन्सहरू पनि ल्याएका छौँ।
हामीले कन्भिन्स गराउँथ्यौँ तर सरले नै हामीलाई भन्नुहुन्थ्यो कि स्कुल छोडेर नजाऊ, बरु स्कुल सकेर जाऊ भन्नुहुन्थ्यो। अनि स्कुल सकेपछि त उहाँ पनि प्रोग्राम सकिसक्थ्यो। त्यसै गरी फ्यामिलीमा पनि कहाँ जाने के गर्ने भनेर उहाँहरूलाई पनि पहिले त कन्भिन्स गराउन धेरै गाह्रो भयो, तर बिस्तारै बिस्तारै उहाँहरूलाई अब हामीले सिकेर गएको कुराहरू बुझाउँदै गयौँ। अनि हामी आफैले कन्भिन्स गरेर उहाँहरूलाई पनि हामीले आफैले भनेर अनि त्यसपछि बिस्तारै पछि चाहिँ हामीलाई उहाँहरूले नि केही भन्नुहुन्न।
हामीभन्दा पहिला यस्तो काम अरू कोही यङ वुमेन लिडरहरूले गर्नुभएको थिएन। सुरुवात हामीहरूबाट भएको, अल्हम्दुलिल्लाह होइन, सबै प्रशंसा अल्लाहको कि ग्लोबल फन्डद्वारा यो कार्यक्रम सञ्चालित गरिएको यो यङ वुमेन लिडरले हामीलाई एउटा पाथ दिएको हो होइन, एउटा हामीलाई प्लेटफर्म दिएको हो जसमा गएर हाम्रो मनमा नलागेको होइन, कहाँ कुन कुरामा के मुद्दा राख्नुपर्ने हो, कुन मुद्दा राख्दाखेरि मान्छेले मलाई राम्ररी बुझ्छ र कसरी बुझाउन सक्छु भन्ने कुरालाई लिएर जब हामीहरूले ट्रेनिङ पायो लिडरसिपमा, हामीमा आफूभित्र हुन्छ नि एउटा स्ट्रङ ओपिनियन बिल्ड भयो क्या हामीहरूभित्र कि yes we can do that है, हामी एज अ ग्रुप हामी गर्न सक्छौँ भन्ने। हामीमा जब त्यो लिडरसिप ट्रेनिङ पाइसकेपछि yes we are a leader, हामी आफैमा पनि लिडर हौँ र हामीले गर्दा चेन्ज आउन सक्दो रहेछ भन्ने बल्ल आत्मविश्वास आयो कि त्यहाँबाट।
म यो YWL मलाई इन्भल्भ गर्नुभएकोमा यो टेवालाई र साथै मिकिबालाई पनि धन्यवाद दिन चाहन्छु।
सत्ता सम्बन्धी तालिम, सत्ता, नेतृत्व विकास, नारीवादी अवधारणा, यौनिकता, समानता, महिला आन्दोलन, आत्मरक्षा तालिम, यी तालिमहरू हामी 10 जनाले लिएको छौँ योभन्दा अगाडि यो प्रोग्राम अन्तर्गत।
यदि चुनौतीहरू पार गर्दा गर्दै पनि हामी हार नमानिकन एकजुट भएर हिँड्ने क्रममा हामीहरूलाई अहिले चाहिँ विभिन्न गाउँ ठाउँहरूबाट बोलाइन्छ।
घरमा जति मेरो मम्मीले मलाई बुझ्नुहुन्छ त्यति घरमा मलाई मेरो बुवाले बुझ्नुहुन्न। त्यो कारण के त भन्दाखेरि पितृसत्तात्मक सोचको कारणले, किनकि छोरी मान्छे बाहिर निस्केर हिँड्नु हुँदैन भन्ने कारणले।
नेपालकै पहिलो मुस्लिम राइटर हुनुहुन्छ। उहाँको परिचय पनि म यति भन्दै अब हाम्रो यस बेलामा चाहन्छु।
उहाँको नाम चाहिँ स्टेला तामाङ। उहाँ चाहिँ नेसनल इन्डिजिनियस वुमेन्स फेडरेसनको चेयर हुनुहुन्छ। त्यसै गरी दक्षिण एसियाली आदिवासी जनजातिको एउटा नेटवर्क छ, वुमेन्स नेटवर्क छ, त्यसको पनि को फाउन्डर हुनुहुन्छ। इन्डिजिनियस वुमेन्स फेडरेसन भन्दा पनि त्योभन्दा भनेको चाहिँ आदिवासी जनजातिको चाहिँ एउटा सङ्घ छ भनौँ न नेपालीमा, त्यसको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ विकल्प ज्ञान तथा विकास केन्द्रको चाहिँ संस्थापक पनि हुनुहुन्छ र अहिले एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ, कार्यकारी निर्देशक पनि हुनुहुन्छ।
महिलाको इस्युको बारेमा चाहिँ गर्छु नै भनिकन लागि पनि परेको र त्यसको लागि तपाईँहरूलाई चाहिँ अहिले जुन तरिकाबाट चाहिँ तपाईँहरूको होइन एउटा क्यापासिटी बिल्ड गर्नको लागि चाहिँ यस्तो किसिमको अवसरहरू जुटाइदिएको छ, त्यसको लागि म ग्लोबल फन्डलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नै क्रियालाई र यसमा चाहिँ एकदमै सक्रिय रूपबाट 10वटा संस्थाहरू होला, मलाई 10वटा संस्थाहरू सबैलाई पनि म हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। विशेष गरिकन विकल्प जसले चाहिँ विशेष गरेर हामीले युवा, त्यसमा पनि यङ वुमेन लिडर्सहरूलाई नै अलिकति हामीले चाहिँ बढी फोकस पनि गरिराखेको र तपाईँहरू सबैलाई चाहिँ तपाईँहरूको संस्थाबाट चाहिँ एकदमै नै विश्वास गरिएको र तपाईँहरूबाट चाहिँ तपाईँहरूले गर्नु पनि हुन्छ भन्ने गरेर एउटा कसो भन्यो भने या ट्रस्ट पनि गरिएको हुनाले मलाई लाग्छ तपाईँहरू यसको लागि चाहिँ I'm sure you must be very lucky about it.
Political मुभमेन्टलाई हामीले हेऱ्यौँ भने चाहिँ पछि गएर 1947 पछि चाहिँ साहना प्रधानहरू उहाँहरूले चाहिँ एउटा पोलिटिकल मुभमेन्टको लागि पनि अगाडि आउनुभयो। तर 1950 पछि फेरि मल्टिपार्टी डेमोक्रेसी भइसकेपछि अब महिला सङ्घ संस्थाहरू पनि खोलिएको थियो होइन, मङ्गला देवीजीको उसो नेतृत्वमा। तर 1950 पछि फेरि पनि युनिटरी मेथड चाहिँ नेपालमा आइसकेपछि फेरि पनि त्यहाँ ब्यान गरिदिने कामहरू भयो। त्यो पोलिटिकल मुभमेन्ट्सहरूलाई चाहिँ अलिकति सप्रेस गर्ने कुराहरू भएको थियो। तर मलाई चाहिँ कस्तो पनि लाग्छ भने नेपालका पुरुष नेताहरू चाहिँ अलिकति बाठा पनि थिए जस्तो लाग्छ, किनभने उहाँहरूलाई थाहा थियो कि महिलाहरूको उपस्थिति बिना चाहिँ उहाँहरूको आन्दोलनले त्यति धेरै सफलता पाउँदैन भन्ने लागेको थियो। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले पनि आफ्नो विभिन्न खालको यो घोषणापत्रहरूमा चाहिँ जेन्डर डिस्क्रिमिनेसन्सका कुराहरू लिएर आएको थियो, एजुकेसन्सका कुराहरू लिएर आएको थियो, भोटिङ राइट्सका कुराहरू त्यो बेलामा लिएर आएको थियो। अनि त्यस्तै गरेर यता कम्युनिस्ट पार्टीहरूले पनि कुनै पनि किसिमको डिस्क्रिमिनेसन हुनु हुँदैन भन्ने खालको कुराहरू लिएर आएर जसरी पनि त्यो आन्दोलनमा चाहिँ महिलाको सहभागिताको लागि गरेपछि महिलाहरू पनि आकर्षित भएर जानु पनि भएको थियो, किनभने डिस्क्रिमिनेसन त भएकै थियो, अपरेसन भएकै थियो। त्यसले गर्दा त्यो मुद्दाहरू जाँदै जाँदा पनि अब हाम्रो इतिहास अहिले साक्षी छ। जुन खालको कुराहरू चाहिँ अहिले नेपालको उपलब्धि के भयो त भन्दाखेरि अघि सामना शर्मिला दिदीले पनि भन्नुभयो, स्टेला दिदीले पनि भन्नुभयो, उपलब्धिलाई हेर्दाखेरि प्रोपोर्सनेट रिप्रेजेन्टेसनमा हामी धेरै माथि छौँ।
अहिलेको अब अलिकति अब युवा भन्दा पनि अब ऊ हाम्रो जस्तो जेनेरेसनको उसलाई चाहिँ अलिकति कन्फ्युजनमा छौँ हामीहरू। अहिलेको युवा पिँढीले के चाहन्छ, के सोध्छ भन्ने अलिकति कन्फ्युजन छ कि अब उनीहरूलाई कसरी गाइड गर्ने, गाइड गर्न खोज्दा पनि तर के चाहन्छन् त, कसरी गाइड हुन चाहन्छन्, उनीहरूले बोल्ने भाषा हामी कसरी बुझ्ने, त्यसमा अलिकति कन्फ्युजन छ।
विद्यालय त घरमा जाँदैन, पढ्नलाई त निस्कनै पर्यो। बुर्का लगाऊ, मुख छोप, टाउको छोप, तर बाहिर निस्क, पढ। तिमीहरूले आत्मनिर्भर नहुनु भनेको छैन, पोलिटिक्स नगर्नु भनेको छैन, कुनै पनि कुराबाट मना गरेको छैन, तर भित्र बस, तिमीहरू बाहिर निस्किनु हुँदैन भनेपछि एउटा जनावर छ, पशु नै भन्छु म त, केही पनि आउँदैन, दिनभरि बस्छन्, कुरा काट्छन्, केही उपलब्धि छ, दिनभरि बसे टिभीहरू केही उपलब्धि छ। त्यसको कम्पेयरमा त त्यो महिला जो बाहिर जान्छ, बुर्का लगाएर जान्छ, जब गर्छ, पढाइ गर्छ, त्यो फार बेटर हो नि। त्यो इस्लामिक महिला हो त्यो। तर यहाँ त्यो जुन व्याख्या भयो, व्याख्या नै गलत भयो।